ल हजुर, स्वागत छ सेवारो। हजुर।
स्याहारो हजुर।
हजुर, कसो नाम?
मेरो पुर्णकुमार लावती।
घर चाहिँ कता हजुरको?
मेरो मिलाजुङ 5 कुरुम्बा।
मितलाजुङ 5 कोरुम्बा।
हजुर।
ए, के गर्नुहुन्छ तपाईँ? पेसा कामले के गर्नुहुन्छ
अहिले पेसाको काम त उही खेतीपाती यस्तै छ।
है? ए, अब यतिखेर चाहिँ तपाईँ यो माङ्सेबुङ 5मा आउनु भएको छ, माङ्सेबुङ गुरु आश्रममा होइन?
हजुर। हजुर।
कार्यक्रमको लागि आउनुभयो होला होइन?
कार्यक्रमको लागि आएको।
ए, कस्तो भयो तपाईँलाई, कस्तो लाग्यो कार्यक्रम?
अनि यो कार्यक्रम त अति रमाइलो लाग्यो। मैले त यस्तो हुन्छ, विशाल हुन्छ भनेर सोचेको थिएन। म त साधारण होला भनेर सोचेको त एकदम ठुलो रहेछ।
हजुर,
अब यो नौ ग्रह नौजना जोगीहरू बोलाएर अब जोगीदान गर्ने रहेछ, गौदान, अनि त्यो अति नै महत्त्वपूर्ण लाग्यो र यो पहिलोचोटि मैले यस्तो ऐतिहासिक चाहिँ कर्म देखेको।
देख्नुभएको है? ए, जस तपाईँलाई एकदम राम्रो, जस रमाइलो लाग्यो होइन?
अति नै राम्रो लाग्यो यो विश्व हाम्रो मानव
ए, अनि जस्तै धर्म कर्ममा जस्तै तपाईँको इन्ट्रेस्ट चाहिँ कहिलेदेखि सुरु भयो, कसरी यतातिर लाग्नुभयो तपाईँ?
यो धर्ममा चाहिँ पहिला बाबुआमाले दुई पटक अनुरोध गर्नुभयो यो धर्ममा लाग्नुपर्छ भनेर, तर मलाई मन परेन।
ए
मन नपरेपछि बाबुआमाहरूसँग अब उल्टो जवाब दिएपछि उहाँहरूले अब बोल्नु छोड्नुभयो, अब छोरा मान्दैन भनेर।
ए
अनि त्यो स्थगित भएको थियो। अनि जब 2046 सालमा बहुदल आयो, बहुदल आएपछि चाहिँ देशव्यापी यो आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरू बचाउनु पर्छ। हिजो दमन भएको थियो राणाकाल, पञ्चायतकालमा, त्यसले जागरण गर्नुपर्छ भन्ने पुरा लहर आयो।
हो,
त्यसमा चाहिँ मेरो छिमेकी चाहिँ टेकबहादुर लावती, उहाँ दिवंगत भइसक्नु भएको छ।
ए
अर्को चाहिँ बुद्धिमान लावती हुनुहुन्छ, उहाँ हाल युकेमा हुनुहुन्छ। अनि उहाँहरूसँग नजिक भयौँ कि उनीहरू त्यो अभियानमा हुनुहुन्थ्यो, त्यसैले उहाँहरूको पछाडि लागेँ।
ए
पछाडि लागेपछि उहाँहरू चाहिँ मङ्सिर 18 गते यहाँ लारुम्बा आउने बेला भयो, 46, 47, 46 बहुदल पश्चात।
46 सालको कुरा लगभग। हजुर हजुर। ए
अनि यहाँ आएपछि म त यहाँ सत्याङ्गमा लाग्नुपर्छ भनेर आएको होइन, यहाँ गुरु हुनुहुन्छ अरे, गुरुले के भन्नुहुन्छ भनेर सुन्न मात्रै आएको। अनि यता आएपछि त गुरुले त एकदम यो धार्मिक प्रवचन अति राम्रो चाहिँ सुनाउनु भयो कि ईश्वरको नाममा बलि पूजा गर्नु हुँदैन, सबै ईश्वरका सृष्टि हौँ भन्ने, अनि छोरी चेलीको सोधमूल खानु हुँदैन भन्ने कुराहरू भयो।
ए
अनि यो मङ्गेना गर्दा हाम्रो सभ्य छैन, किनभने त्यो होदुम बचमा चाहिँ अब कुखुराको काँचो खुन झारेर हामी पिउँछौँ, त्यो सभ्य होइन, अरूले देख्दा पनि त्यो सभ्य हुँदैन भनेर गुरुले जुन प्रस्टाउनु भयो, अनि अति मेरो चित्त बुझ्यो त्यहाँ।
हो, ए
अनि फेरि यो हाम्रो मृत्यु संस्कारमा चाहिँ राँगा काट्ने चलन परम्परा छ।
छ,
त्यो परम्पराको अर्थ चाहिँ पुर्खाहरूले के भन्छ, किन राँगा चाहियो भन्दाखेरि जब त्यो मृतकको आत्माले चाहिँ त्यो राँगाले मात्रै चढेर बैतरणी तर्छ भन्ने कुराहरू चाहिँ हाम्रो पूर्वजहरूको चाहिँ त्यो भनाइ छ होइन।
ओहो,
त्यसलाई चाहिँ गुरुले के खण्डन गरिदिनु भयो भने अब वालमिन्दिके फालमिन्दिके कुनै जीव प्राणीले नछोस्, उसको आत्मा चाहिँ शान्ति रूपले चाहिँ जाओस् भन्ने हो।
जाओस् भनेर भन्नुपर्ने हुन्छ।
अनि त्यसमा चाहिँ गुरुले अनि त्यसरी चढेर जाँदा उसको आत्माले छुयो कि छुएन, अनि मारेर त्यो राँगा काटेर पिन चढाउँदा चाहिँ छुयो कि छुएन भन्ने कुरो उहाँले त्यो तर्क निकाल्नुभयो कि।
ओहो ओहो,
अनि त्यसले गर्दा चाहिँ यो एकदम सही रहेछ, हामी पो गलत रहेछौँ भन्ने कुरा चाहिँ विश्वास भयो र मैले यही धर्ममा त्यही दिनदेखि म शब्दी भएर लागेँ।
ए, भनेपछि ठ्याक्कै त्यो कति सालको कुरा थियो त्यो, याद छ अहिले हजुरलाई?
त्यो 46 47, त्यही 47 सालको, 47 साल
47 सालतिरको कुरा। ए, भनेपछि 47 सालदेखि निरन्तर रूपमा यो धर्मलाई अँगालेर अगाडि बढिरहनु भएको छ।
अगाडि। अनि त एकदम म विश्वास लाग्यो धर्मलाई।
कस्तो छ त्यसपछिको, जस्तै तपाईँले धर्म मान्न थालिसकेपछिको फरक र त्योभन्दा अगाडिको तपाईँको जीवनयापन अथवा त्योभन्दा अगाडिको जीवन र त्यसपछिको जीवन कतिको फरक पाउनु भएको छ?
होइन, फरक हुँदो रहेछ। जब यस धर्ममा प्रवेश गरेपछि अब गुरुले जाँड रक्सी खानु हुँदैन, यस्तो अब नराम्रो झै झगडा गर्नु हुँदैन भन्ने जुन कुराहरू सिकाउनु भयो, अनि त्यहाँदेखि मैले पनि जाँड रक्सीहरू खानु छोडेँ।
हजुर,
अनि यस धर्ममा निरन्तर लागिरहेँ। एकदम राम्रो हो, पहिलाभन्दा अलिक सुधारियो भनौँ न।
ओहो,
अनि सुधारियो, अनि सुधारिएपछि फेरि त्यस्तैमा जानी नजानी के न के झोँक आयो कि यो सत्यनारायण गर्नुपर्छ भन्ने कुरो, यो युमासम थेवासम गर्नुपर्छ भन्ने के न के जोस जाँगर जग चलेर आयो।
हजुर, के झोकायो हजुरले?
अब जानिएको छैन के न के, म पुजारीहरूलाई बोलाइहालेँ, अब के छैन थाहा छैन, तर गाउँको साथीहरूले चाहिँ ल यस्तो गर्नुपर्ने छ भनेपछि यज्ञ कुण्ड सबै तयार गरिदिनु भयो।
ए ए
अनि गरिदिएपछि अब पुजारीहरूले पनि सेवा पूजा गर्नुभयो। अनि एकदम मिहिनेत गरेर गरेको है, जानी नजानी।
हजुर।
अनि तर सपनामा के पाइएन कि त्यत्रो मिहिनेत गरेर गरेको सपना के देखिन।
हजुर। सपना।
अब ईश्वरले चाहिँ माङले चाहिँ हाम्रो सेवा लियो लिएन के थाहा भएन। अनि चाहिँ 3 दिन 4 दिन भयो सपना नदेखेपछि मनमा नै बिहानदेखि आफै मनमा आयो, होइन यत्रो मिहिनेत गरेर चाहिँ सेवा पूजा गरियो, सपना के छैन बा नराम्रो भयो राम्रो भयो भनेर के छैन भनेर सोचेँ।
हजुर।
र सुत्ने बेला पनि त्यो दिमागमा आयो कि।
ए।
अनि सुतेको 3-4 घन्टामा त मेरो घरमा पो गुरु 12 गुरु आमा आएर खाना खाइराख्नु भएको।
आमा।
अनि मैले फेरि थप्छु अरे गुरु आमालाई पनि गुरुलाई पनि। अनि गुरु आमाले भन्नुहुन्छ अरे होइन तिमी पनि खाऊ भन्नुहुन्छ, होइन म अरूहरूलाई बाँड्छु अनि भरे खान्छु भन्नु।
ए।
अनि त्यही आधारले हाम्रो गुरु बा गुरु आमा छन् युमा थेबा, अब पारुहाङ सुम्निमा भनौँ न, अब हिन्दूले शिव पार्वती भन्छ नि, उहाँहरूको एक अवतार हुन् भन्ने त्यो मेरो पहिचानले चाहिँ प्रश्न पारेको र म त्यही मानिरहेको छु।
ओहो। ओहो। ए भनेपछि सपनामा चाहिँ त्यस्तो देख्नुभयो है?
सपना त्यो देखाउनु मैले त विश्वास नै गरौँ, तर सपनाले देखाउनु भयो कि त्यस्तो हो।
ए ए ए अब लाग्यो लागेन भनेर तपाईँले सोचिराख्नु भएको बेला होइन?
मैले त्यो मात्रै सोचेको। अनि चाहिँ गुरुहरू अब हामीले त मान्नेले मान्छ, मान्नेले मान्दैन, तर पहिचान पनि अब सबैले मेरो विचारमा अरूले पनि दिएको होला, त्यसैले होला नि तामाङ मामाङ भनेर उहाँहरू सम्बोधन गर्नुहुन्छ नि, अवश्य पनि उहाँहरूले पनि पाएर मात्रै त्यस्तो भन्नु।
हजुर हजुर।
मैले चाहिँ सपनाको आधारले चाहिँ मैले पनि विश्वास गरेको, त्यस्तै सपना पाएको।
ए भनेपछि त्यस्तो सपना पाउनुभयो है? ए अनि जस्तै परिवारमा चाहिँ अनि त्यसमा पहिला बुवाले चाहिँ तपाईँलाई सम्झाउँदाखेरि तपाईँले मान्नु भएको थिएन?
मानिनँ, होइन लाग्नु भएको थिएन, तर यो हाम्रो धार्मिक साथीहरूसँग बुबाको सङ्गत रहेछ, उहाँहरूले गर्दाखेरि चाहिँ लाग्नुपर्छ भन्ने।
बुवाहरू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो? ए
तर मैले भन्ने अब त्यो लाग्नेहरूले के गरेको छ, उहाँ जतिकै हामी पनि गरेकै छौँ, खाएकै छौँ, किन लाग्ने भने नि आमा। अनि त्यो थाहा पाएपछि बाबु आमाले चाहिँ छोड्नुभयो, भन्न छोड्नुभयो। अलि झगडा भयो कि, अनि मैले अब छोराले मन नपराउने रहेछ भनेर छोड्नुभयो।
ए हजुर हजुर। ए
ल अरू कुनै कुरा छ भने भनौँ, अरू त जान्दिनँ, यस्तो साधारण घटेको घटना।
ए ल भनेपछि जस तपाईँले अब सपना पाउनुभयो होइन, गुरु गुरुआमा सपना देख्नुभयो, त्यसपछि त्यो बेला चाहिँ तपाईँलाई कस्तो महसुस भयो त, कस्तो लाग्यो त?
हजुर हजुर। ए श्रीमतीले नै उठाएँ, लु गुरु 12 गुरु आमा त हाम्रो घरमा आएर खाना खाइराख्नु भएको छ, सपनामा अहिले देखेँ उठ भने त्यतिखेर ऊ झ्याप्पै एकदम सुतिराखेको थियो कि अब मेरो त एकदम निन्द्रा लागिराखेको छ भन्यो।
ओहो।
तर मेरो चाहिँ त्यो दिन त्यो देखेपछि लागेन, अब कस्तो, अब अघि मात्र त्यस्तो सोचेको, अब अनि ठ्याक्कै देखिहालेँ, अनि निश्चित मेरो सेवा चाहिँ मागले सुनेछ भन्ने चाहिँ मलाई विश्वास भयो।
निन्द्रा लागेन? ठ्याक्कै राति लागेछ लागेछ है। ए भनेपछि त्यसपछि चाहिँ अलि त्यस्तो खालको केही त्यस्तो पहिचान पाएकोहरू केही छ तपाईँलाई याद आएको?
याद त छ तैपनि अब मैले जति पनि यसमा कहिले गुरु दर्शन गर्छु नि, गुरु दर्शनहरू गर्दाखेरि चाहिँ अब पहिचान दिन्छ, एउटा राम्रो हुने सङ्केतहरू मलाई दिन्छ, पाइरहेको छ।
ओहो। ए त्यस्तोहरू जस पाइरहनु भएको छ होइन?
र यो गुरु दर्शन दिन पनि मैले आफै गरेको होइन, मेरो योसँग दुईचोटि हुन्छ गुरु दर्शन, त्यो पनि सपनामा मैले पाएको।
ए के देख्नुभयो ल?
सेमाङु चाहिँ आखी माक्तुम्बाले कन संसारो मनाहा लचा धनिदि वा हेलजामा हिंसा युङ, म परदेश थिएँ, हिंसा युङ हेन्तिका हेने र जन्मभूमि हेनाङ पिरो भनेर एउटा बुढी आमाले चाहिँ, बुढी आइमाईले मलाई भन्नुभयो।
ए ए
त्यसले गर्दाखेरि पहिला एकचोटि गुरु दर्शन गरेँ, अब यो चोटि पनि गुरु दर्शन त्यही सपनाको आधारले गर्छु भनेर पर्खिराखेको छु। अब भोलि हुन्छ भन्ने छ, अब त्यो कति सफल हुन्छ हुँदैन, त्यो पनि सपनाको आधारले नै गरेको।
ए ए सपनाको आधारमा
आधारमा दर्शन, म तर गुरु दर्शन अब साधारण दर्शन भए त भइरहन्छ, तर यो चाहिँ नै विधिवत रूपले, त्यसले गर्दा चाहिँ भोलि चाहिँ गर्ने मेरो विचार छ।
भइ नै रहन्छ। ए भनेपछि तपाईँ चाहिँ बाहिर भनेकोले बाहिरतिर हुनुहुन्थ्यो?
बाहिर घुम्थेँ,
कता, कुन देश बस्नुभयो?
साउदीमै थिएँ, त्यो पनि गुरुले सोधेर नै म गएको।
ए कति हो?
गुरु म जाँदैछु भन्दाखेरि हुन्छ जानु भन्नुभयो।
ए अनि कस्तो रह्यो बसाइ, राम्रै कमाउनु भयो होला कि के गर्नुभयो?
अब ठिक ठिकै कमाइयो भनौँ न, अब ठिक ठिकै कमाइयो।
हजुर।
अब घरको अवस्था जिरो थियो, त्यो गुरुको आशीर्वादले अब ठिक ठिकै भयो भनौँ न,
ए त्यस ठिकै छ होइन?
ठिकै छ। अनि के भयो भने फेरि अर्को कुरा 2051 साल कि 52 सालमा यता किराँत धर्म साहित्य उद्धार सङ्घको तेस्रो महाधिवेशन भयो दमकमा।
ए हजुर। हो।
अब त्यतिखेर जानुपर्ने एक पैसा छैन, अब जानु एक हप्ता छ, पैसा छैन, अब गाईबस्तु बेचौँ भन्दाखेरि अब बुढीहरू रिसाउने, पैसा मागौँ भने किन रिसाउने भन्ने भयो।
हो।
अनि त्यतिखेर चाहिँ अब उपाय के नभएपछि बुढीको सुन चाहिँ जागटी राखेकै थिएँ कि, अब बुढी अनपढ थियो, मैले भने लु तिम्रो सुन त पच भइसक्यो भने कि, अब अघि बेचिसकेको छु त्यो आजीवन सदस्यको अगाडि 500 अनि खर्चपात गरेर त्यो बेचेर पैसा सिप्रेट लुकाइराखे जम्मा गरेर।
पैसा जम्मा गर्नुभयो।
अब अनि त्यो पनि माङले बोल्नु नदियो कि अति किचकिच गर्ने, त्यसो भन्दा बोलेन, एक शब्द बोल्नुभयो कि लु किदैछु भन्यो, त्यति मात्रै भन्यो, मैले नयाँ किनिदिन्छु, अब त्यति नै अब पच भइसकेको नयाँ किन्दा पनि त्यत्तिकै लाग्ने रहेछ भनेर भन्दाखेरि के पनि बोलेन, पछि पनि मागेन।
ए
अनि त्यही आधारले मैले चाहिँ ऊ अल्प आयुमै बित्यो, बिते पनि दुईवटा छोरीलाई त्यो गुरु गुरुमाको आशीर्वादहरूलाई मैले त्यो माङमा चढाएको आशीर्वादहरूलाई मैले सुनहरू अब डबल त्रिबल छोरीहरूलाई दिएको छु, 5 तोलाभन्दा बढ्ता नै दुईवटा छोरीलाई दिएँ।
ए ए
तर उनीहरूलाई आज थाहा छैन छोरा छोरीहरू छन्, यो आज तपाईँको सञ्जालबाट मात्रै हेऱ्यो भने थाहा पाउँछ, नभए कोही त्यो त गोप्य कुरो भयो भने त झगडा हुने भयो बुढीसँग, अनि त्यसले छोराछोरीले पनि नभनेको, बुढीले पनि नभएको, आज तपाईँको सञ्जालबाट मात्रै यो प्रश्न भयो।
ओहो, हो ने भयो। लो एकदम जिन्दगीमा अर्को नयाँ रहस्य पो यहाँले एकदम पर्दाफास गर्नुभयो त होइन?
अनि त्यही आशा होइन। अनि ईश्वरकोमा हामीले सत सोचेर सेवा गऱ्यौँ, माग
लगानी गऱ्यौँ अर्थात् केही सहयोगदान गरौँ भन्यो है
गऱ्यौँ भने त्यसको फल मिल्दो रहेछ भन्ने पनि मलाई प्रमाणित भयो।
पनि तपाईँलाई त्यस्तो प्रमाणित भयो।
नभए अनि मैले कहाँ 5 तोला सुन दिन सक्छु छोरीचेलीलाई, अनि छोराहरूलाई पनि सही ढङ्गमा बाटो लगाएको छु।
हो हो
अब पक्रिनु नपक्रिनु उनीहरूको ठाउँ हो, तर एक किसिमले छोराछोरीको लागि पनि एक किसिमले बाटो लगाइसकेको।
हजुर। ए भनेपछि त्यो बेला चाहिँ तपाईँले त्यस्तो जुन चाहिँ घरमा सल्लाह नगरिकन पनि तर राम्रो कामको लागि तपाईँले लगानी गर्नुभएको थियो, अर्थात् त्यो बेला त्यो काम गर्नुभयो, तर त्यसको प्रतिफल राम्रै आयो, राम्रो भयो होइन?
हजुर, राम्रो आयो, अति राम्रो हो हजुर। अनि त्यसरी अझै पनि गुरुहरूकोमा मैले केही चढाएँ भने सपनामा दिइहाल्छ मलाई, यस्तो अलि हुने राम्रो दिनहरू सुबे फापे खालको दिइहाल्छ, पाइहाल्छु मैले।
ए हो, त्यो खालकोहरू भइहाल्छ।
अनि त्यसरी नै योचोटि पनि आज भोलिसम्म पर्खेको, नभए यति लामोसम्म पर्खिने होइन, त्यही गुरु दर्शनको लागि पर्खिराखेको छु विधिवत रूपले।
आमा, ए हजुर हजुर, चाहिँ मजाले भेटेर के दर्शन गरौँ भन्ने तपाईँको इच्छा।
गुरु गुरुआमालाई इच्छा छ।
ए ल, भनेपछि त है त्यस्तो सम्भव भयो।
त्यस्तो मलाई चाहिँ अनि गुरु त साक्षात् ईश्वरकै एक रूप हुन् भन्ने मलाई विश्वास छ कि त्यसरी दिइहाल्छ सपनामा मलाई।
हजुर। अनि अहिले प्राय धेरैले चाहिँ नि अब यो अलिकति अब सञ्जालमादेखि लिएर मान्छेले विभिन्न तवरले मान्छेले आलोचना गरिरहेको हुन्छ, धर्मको धर्मगुरुको नाममादेखि लिएर सबै कुरा क्या, त्यो त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त, के होला, के जस्तो लाग्छ त?
होइन, त्यो आलोचना गर्नु चाहिँ हाम्रो गल्ती रहेछ, त्यो विरोधै गर्नु नहुने रहेछ, त्यसले हामीलाई चाहिँ घाटा गर्दो रहेछ। होइन, मलाई गुरुले परीक्षण लिएको हो के हो, एक माघ 5 गते कार्यक्रममा आएको के गुरु जब भाषण गर्नु थाल्नुभयो त्यतिखेर आफ्नै मेरो दिमागमा के आयो भने ए गुरुको के कुरा सुने, जहिले पनि त्यही सुधारको बारेमा त गर्नुहुन्छ भनेर अन्दाज त दिमागमा त्यो सुरु गर्दा आएको त त्यो दिनभरि कुनै कुरो सुनिनँ।
ओहो,
त्यही हाम्रो माङ्सेबुङ माग्ने ढाडमा त्यो पुरा दिन जति गुरुले भाषण गर्नुभयो नि त्यो एउटै कुरो चाहिँ मेरो दिमागमा पसेन।
त्यो बेला ए त्यसो सोचेर आउनुभयो।
अनि त्यसो त्यहीँ बस्दा पो त्यस्तो दिमाग आएको, गुरुले जब स्टार्ट गर्नुभयो नि भाषण, अनि त्यही दिनमा किन त्यो गुरुले निरीक्षण गर्नुभएको कि त्यो दिन पुरा कुनै प्रवचन गर्नुभएको कुनै के सुनिएन।
ए केही सुनिएन। हजुर
अनि जहिले पनि त्यही कुरो त सुनिन्छ भनेर फेरि बिहानै गइहालेँ कि फेरि गएको त नयाँ कुराहरू सुनाउनु भएछ गुरुले।
हो।
अर्को साथीहरूले सुनाउनु भयो कि म त गइहालेँ। अनि साथीहरूले के भन्नु भने शरीरले कस्तो पहिचान दिन्छ, अघि पहिचान दिने कुराहरू अब नराम्रो राम्रो शरीरले पहिचान दिन्छ, त्यो कुराहरू चाहिँ गुरुले सिकाउनु भयो भन्नुभयो भनेर चाहिँ सुनाउनु भयो।
ए हो
त्यसैले कहिले पनि गुरुको विरुद्धमा हामीले चाहिँ बोल्नु नहुने रहेछ, हामीले आफै घाटा हुने रहेछ भन्ने कुरा चाहिँ स्वयं मेरो जिन्दगीले अनुभव गरेको छु।
हो ए ए
अनि त्यसरी चाहिँ जोसुकैले अब बुझेर नबुझेर बोल्छन् होइन, तर त्यसलाई चाहिँ विरोध गर्नु चाहिँ गलत हुँदो रहेछ, आफै घाटा भइँदो रहेछ, त्यो चाहिँ मलाई प्रश्न छ।
ए नहुने रहेछ है। हजुर ए ल, भनेपछि जस तपाईँले त्यो दिन अलिक नराम्रो सोच्नुभयो, अर्थात् त्यस्तै खालको विचार आयो मनमा, त्यो दिनभरि तपाईँलाई त्यस्तो खालको सङ्केत आयो, केही सुनिएन है?
हजुर, कोही पनि सुनिएन, केही पनि सुनिएन। त्यो उता माइकमा बोलेको जस्तो छ, त्यो सट्टै यसरी चिप्लेर गएको जस्तो मात्रै आवाज सुनियो।
ओहो है,
अनि त्यहाँदेखि त म त विरोध गर्नु नहुने रहेछ, त्यस्तो नराम्रो गुरुप्रति सोच्नै नहुने रहेछ भन्ने मेरो दिमाग ज्ञान आयो।
त्यस्तो भयो। ओहो ल, भनेपछि जस तपाईँलाई धेरै सङ्केत, धेरै परिवर्तनहरू यो धर्ममा लागिसकेपछि चाहिँ त्यो खालकोहरू आएछ होइन?
आयो।
ए, अहिले प्रायः धेरै हाम्रो दाजुभाइ, विशेष हाम्रो लिम्बू दाजुभाइहरू चाहिँ बढी यो अलिक बढी चाहिँ अब यो एकदम अलिक बढी विरोध गर्ने होइन, बढी नकारात्मक टिप्पणी गर्ने पनि एउटा परम्परा छ नि हो।
हजुर।
केही छ उहाँहरूलाई केही सल्लाह छ तपाईँको?
उहाँहरूलाई चाहिँ त्यसरी विरोध गरियो भने राम्रो हुँदैन, आफै नोक्सान भइन्छ। किनभने जुन गुरु त सत्यमा हुनुहुँदो रहेछ, सत्य कुरा मात्रै बोल्ने, त्यो असत्य नबोल्ने, त्यो सत्यको विरोध गरियो भने आफै नै हामीलाई नोक्सान हुने रहेछ। किनकि आफ्नो शक्ति नै आफै लस हुने रहेछ। मैले पनि के पनि पहिला बोलेको थिएँ भन्दा पढ्दाखेरि निकै तेजिलो सानोमा दिमाग थियो। जब अन्तिममा चाहिँ के बोले भने नै यो सत्यमरले के नापेको छ भनेर बोलेँ कि, अनि त्यहाँदेखि त्यति बोलेको, त्यहाँदेखि मेरो दिमागले पढाइमा चाहिँ कामै दिएन।
ए
पढाइमा नै मेरो नभए राम्रो सानोमा भएको, म गुरुले चाहिँ यो साधु सत्यमलाई के नापेको छ भनेर मेरो अचानक त्यो बोली निस्क्यो। अनि त्यहाँदेखि मेरो दिमाग आफै लस भएर गयो। पढाइमा मैले सफल हाँसिल नगर्नु, त्यही 10 क्लास नै पास गर्न सकिनँ। त्यो मेरो पहिला तेजिलो दिमाग, त्यति बोलेपछि म आफैले नाश भएँ भनौँ न, त्यो पढ्ने शक्ति आफै नाश भएर।
ए, त्यस्तो भयो। हजुर,
अनि त्यसैले गर्दाखेरि विरोध गर्ने मान्छेले चाहिँ राम्रो हुँदैन रहेछ, आफै नै घाटा भइने, नोक्सान भइने रहेछ भन्ने चाहिँ मलाई मेरो अनुभव छ।
ओहो, तपाईँलाई त्यस्तो खालको अनुभव छ र अरूलाई पनि त्यो त्यस्तो नगरौँ अथवा विरोध नगरौँ, सकिन्छ मानौँ, सकिँदैन भने एकदमै विरोध नगरौँ भन्ने त्यसो भन्नुहुन्छ है?
मलाई चाहिँ मेरो चाहना चाहिँ बरु मानिएन भने चुपचाप बसौँ होइन, विरोध चाहिँ नगरौँ, हामीलाई नै अप्ठ्यारो पर्ने रहेछ भन्ने कुरा चाहिँ अरूलाई पनि म सल्लाह दिन चाहन्छु।
हो, त्यस्तो भन्नुहुन्छ है। हुन्छ, ल धन्यवाद। ल एकदम धेरै धेरै साह्रै महत्त्वपूर्ण एकदम रमाइलो कुराहरू सुनाउनु भयो। तपाईँको जीवनको कथा कहानी र विशेष तपाईँको यो अनुभवहरू अत्यन्तै रोचक रोचक, सुन्न पनि अरूले मजा आउने खालको रहेछ।
अरू हजुर।
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल नगेन।
ल तपाईँलाई पनि धन्यवाद।
हजुर
अब व्यस्तताको कारण पनि तपाईँले मनभित्रको कुराहरू जति मेरो मनभित्र राखेको थिएँ त्यहाँ चाहिँ तपाईँको सञ्जालबाट बाहिर निस्क्यो।
हजुर
अब बोल्नु पाएँ, अवसर पाएँ, दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हजुर, हस् लु लु है, ल धेरै धेरै धन्यवाद।
माग आशीर्वाद लागोस् तपाईँलाई पनि मुरी।
ल एकदम यो पवित्र ठाउँमा भेट भएका छौँ, फेरि फेरि भेटेर अलिक नयाँ नयाँ फेरि कुराहरू फेरि जोड्नुपर्छ पछि।
हजुर हुन्छ, हवस् हवस्।
ल हस्, हुन्छ, धेरै धन्यवाद सेवाहरू। ल हस्।